हेलो साथीहरू, तपाईहरुलाई फ्रेन्च फरेन लिजनमा गराइने आइक्यू टेस्टको तपाईहरुको लेभल कतिको छ अथवा कस्तो छ भनेर चाहिँ चेक गर्नको लागि चाहिँ मैले यो भिडियोमा दुईवटा आइक्यू टेस्टका क्वेसन्सहरू चाहिँ स्याम्पल क्वेसन्सहरू चाहिँ मैले अट्याच गरेर राखिदिएको छु। सो तपाईहरुले चाहिँ एज मच एज पोसिबल चाहिँ तपाईहरुले चाहिँ यसलाई चाहिँ सल्भ गर्ने कोसिस गर्नुहोला। तपाईहरुले सल्भ गर्न सक्नु भएन भने पनि यो भिडियोको अन्त्यमा चाहिँ मैले यी दुईवटा आइक्यू टेस्टका क्वेसन्सहरूको चाहिँ सोलुसन गरेर राखिदिएको छु एन्सरसहित, तपाईहरुले त्यहाँ गएर हेर्न सक्नुहुन्छ। सो यदि तपाईहरुले चाहिँ यी दुईवटा आइक्यू टेस्टका क्वेसन्सहरू चाहिँ सजिलैसँग तपाईहरुले चाहिँ सल्भ गर्न सक्नुभयो भने चाहिँ तपाईहरुले यति कन्फिडेन्स हुनुहोस् कि तपाईहरुले फ्रेन्च फरेन लिजनमा गराइने आइक्यू टेस्ट चाहिँ तपाईहरुले चाहिँ सजिलैसँग त्यहाँनिर गेट थ्रु अथवा पास गर्न सक्नुहुन्छ, अथवा तपाईहरुले चाहिँ फ्रेन्च फरेन लिजनमा गराइने आइक्यू टेस्ट चाहिँ तपाईहरुले चाहिँ एकदमै राम्रो गर्न सक्नुहुन्छ। सो तपाईहरुलाई चाहिँ मैले दुईवटा यो भिडियोमा आइक्यू टेस्टका स्याम्पल क्वेसन्सहरू राख्नुको उद्देश्य पनि त्यही नै हो। त्यस्तै तपाईहरुलाई चाहिँ फ्रेन्च फरेन लिजनमा गराइने थप आइक्यू टेस्टका क्वेसन्स विथ एन्सर्स चाहिन्छ। त्यस्तै गरेर तपाईहरुलाई चाहिँ फ्रेन्च फरेन लिजनमा गराइने इन्टरभ्यू क्वेसन्स एन्सर्सहरू चाहिन्छ। त्यस्तै गरेर तपाईहरुसँग चाहिँ फ्रेन्च फरेन लिजन सम्बन्धी चाहिँ एक्स्ट्रा क्वेसन्सहरू छ अथवा कन्फ्युजनहरू छ। त्यस्तै गरेर तपाईहरुलाई चाहिँ फ्रेन्च फरेन लिजनमा चाहिँ को लागि चाहिँ तपाईहरुलाई चाहिँ एक्स्ट्रा गाइडहरू चाहिन्छ भने चाहिँ मसँग सम्पर्क गर्न सक्नुहुन्छ, जसको लागि चाहिँ मेरो इन्स्टाग्राम अकाउन्ट छ सफल चामलिङ, तपाईहरुले चाहिँ त्यहाँनिर सम्पर्क गर्न सक्नुहुन्छ। मैले चाहिँ सबैजनालाई चाहिँ गाइड पनि गरिरहेको छु, सबैजनालाई चाहिँ मैले हेल्प पनि गरिरहेको छु र त्योभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ मैले सबैजनालाई चाहिँ 100% रेस्पोन्स गरिरहेको छु। So thank you so much.